धन्यवाद। म लेरा नेम्बाङ। मैले आज एउटा गौतम बुद्ध, भगवान बुद्धको प्रतिमा बनाएको छु। यो अनौठो तरिकाको काठमा कोपेर यसको आकृति निकालेको छु। यो जो काठ भनेको यसको यो लाइफ छैन यो काठको, यो सखुवाको प्रोपर जरा बाट यो बनाएको आकृति हो। यो जरा चाहिँ दुईजना मान्छेलाई 2 दिन निकाल्नु मात्रै लागेको हो यो जरा। अब मैले भन्दाखेरि गफ गरे जस्तो हुन्छ होला, तर अहिले म यो जिउँदैछु, म उर्लाबारीमा। तर त्यो मान्छे निकाल्ने मान्छेहरू पनि तपाईँहरूलाई म मेरो घरमा आउनुभयो भने लाइभ देखाउन सक्छु, उनीहरूलाई बात गराउन सक्छु। यो बुद्धको प्रतिमा मैले यो जो उसको आकृति छ, यो चाहिँ एकदम म्यानुअल, प्रपर हातले छिनुले कोपेको हो। यसमा कोही मेसिन युज भएको छैन। यो तपाईँहरू जो हेर्नु हुँदैछ, यो हेर्नुहुन्छ, यो एकदम अलग ढङ्गले काठको यो कोपिएको यस्तो दुलोमा चाहिँ कोपेर निकालेको छु मैले। यो चाहिँ जो कि भगवान बुद्ध, यसमा बुद्धिस्टले मात्र यो राख्नुपर्ने, हेर्नुपर्ने कुरा आउँदैन, किनभने यो अब एउटा हाम्रो नेपालको एउटा गहना, यो के विभूतिहरू मध्येमा सर्वश्रेष्ठ माना जान्छ एउटा भगवान बुद्ध। त्यसो म त अब बुद्धिस्ट होइन, र पनि म भगवान बुद्धप्रति म धेरै नै म यसमा मान्ने गर्छु, धेरै म यसको आकर्षित छु भन्नुपर्दाखेरि। अब यो चाहिँ मैले अहिले यो साधारण बनाएको छु, यसमा मैले अब कोही पेन्टिङ या डिजाइन बनाएको छुइनँ, नर्मल, साधारण यो एन्टिक पिसेस बनाएको हो। यो तपाईँहरू के अरे आएर हेर्नु पनि सक्नुहुनेछ। अगर यद्यपि तपाईँहरू चाहनुहुन्छ भने तपाईँहरूको घरमा लगेर पनि राख्न सक्नुहुनेछ, तर अलिकति पारिश्रमिक चाहिँ दिनुपर्छ। यो यसमा चाहिँ अब के अरे लाज मानेर भएन। यो मैले यो बुद्धको प्रतिमा बनाउनुको लागि मलाई धेरै दिन लागेको छ, धेरै खर्च गरेको छ। मैले सोच्नै मात्र चाहिँ 2 दिन 3 दिन त सोच्नै मात्र लागेको के बनाऊँ भनेर। सखुवाको जरा कति पुरानो होला, जमिन मुनि भेटिएको थियो। यो जमिन मुनि यसलाई निकाल्नुको लागि 2 दिन लागेको। घरमा राखेर सोच्नु मैले 2-3 दिन सोच्नै मात्र लागेको, यसलाई के बनाऊँ भनेर, यो के कुन खालको आकृति बनाऊँ, के बनाऊँ, मैले दिमागमा सोचेँ। मैले यो भगवान् बुद्धको बनाउँदा कस्तो होला भनेर मैले चाहिँ सोचेर बनाएको, सोचेर सम्झेर बनाएको, मलाई राम्रै जस्तो लाग्यो। तर तपाईँहरूलाई नराम्रो लाग्न सक्छ होला, किनभने कतिको आफ्नो आफ्नो सोचाइ हुन्छ, आफ्नो आफ्नो मन अलग अलग सोचाइ हुन्छ। त्यसमा के अब जो मनपर्छ नै भन्न सक्दिनँ, र पनि अब यो मेरो मेहनत, मेरो परिश्रमले गरेर तपाईँहरू अब भन्नुहुन्छ कि भन्ने मेरो मान्यता हो। अहिले धन्यवाद तपाईँहरूलाई। फेरि अर्को एपिसोडमा भेट्दै गरौँला। यस्तो चिजहरू मेरो घरमा कोही कथाङ तपाईँ हेर्न चाहनुहुन्छ भने हेर्नु पनि सक्नुहुन्छ। अहिलेलाई धन्यवाद। म लेरा नेम्बाङ।